प्रश्नपत्र लिक प्रकरण वाट्सएपबाट बाहिरिएको थियो। नेकपा र एमाले बीच गठबन्धन पार्टीभित्र दुवै असुरक्षित भएपछि निकालिएको नयाँ जुक्ति। प्रश्नपत्र बाहिरिएको घटना छानबिन समिति गठन। नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग सोमबार उद्घाटन गरिँदै तत्कालका लागि आकस्मिक सवारीलाई मात्र अनुमति। नागढुङ्गा सुरुङमार्ग ओलीको शिलालेख हटाइएको भन्दै भ्रामक सामग्री भाइरल बन्दै सडक विभागको भग्नावशेषमा छ शिलालेख, भएको के हो आजको समाचारमा हेर्नुहोस्। ग्रे लिस्टलाई चेतावनी होइन, वित्तीय प्रणाली सुधार गर्ने अवसरका रूपमा लिनुपर्ने सुझाव। एमाले नेकपा समीकरणपछि कंग्रेसले सातै प्रदेशका नेतासँग गर्यो परामर्श। भोटेकोशीमा गाडी खसेपछि खोजी तथा उद्धारमा खटेकालाई हौसला दिन गृहमन्त्री घटनास्थलमा पुगे। हेटौँडाको थाना भर्याङमा एकजना पुरुष मृत फेला। बल्खुदेखि शान्ति बाटिकासम्म लघुवित्त पीडितहरूको र्याली। लुम्बिनी प्रदेश कंग्रेसका मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा बुझाउने। पर्सामा आँप बगैँचाबाट 140 किलो गाँजा बरामद। राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई, हाम्रो प्राथमिकता सरकारमा जाने छैन। गोविन्द केसीको मागबारे छलफल गर्न धनगढीमा वार्ता। कंग्रेस सभापति गगन थापाद्वारा भारत भ्रमण स्थगित। प्रवासी नेपालीलाई अर्थमन्त्रीको आग्रह, मातृभूमिमा लगानी गर्नुहोस्। नेपाल भलिबल लिगको अक्सन हुँदै। मौसम सम्बन्धी जानकारी, 3 दिनसम्म देशभर मनसुन सक्रिय नरहने। तीनवटै माग पूरा भएपछि कक्रोच पार्टीको आन्दोलन अन्त्य। वेस्ट ब्याङ्कमा घातक आक्रमणपछि इजरायली सेनाद्वारा बृहत सैन्य कारवाहीको तयारी। टर्कीका मुख्य विपक्षी नेताद्वारा राजीनामा, नयाँ राजनैतिक दलको घोषणा। इरान अमेरिकासँगको वार्तामा थप गम्भीर देखिएको राष्ट्रपति ट्रम्पको भनाई। भारतको हिमाचल प्रदेशमा गुडिरहेको सवारी साधनमा ढुङ्गा खस्दा 13 जनाको मृत्यु। सन् 2009 पछि पहिलोपटक सिरिया पुगेका संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा पुनर्निर्माण सहयोगको प्रतिबद्धता। र सिरियामा दुई बस एक आपसमा ठोक्किँदा 35 जनाको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ एमबिबिएसको प्रश्नपत्र आउट गर्ने दुई व्यक्ति पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको मास्टर्स अफ बिजनेस स्टडिज MBS प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गरेका आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। प्रश्नपत्र बाहिरिएको समाचार आएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीसँग गैराती नै छलफल गर्नुभएको थियो। छलफलमा शिक्षा मन्त्री पोखरेलले प्रश्नपत्र आउट गर्ने कार्यमा संलग्नलाई तत्काल नियन्त्रणमा लिन निर्देशन दिनुभएको थियो। त्यस लगत्तै प्रश्नपत्र सार्वजनिक गर्ने व्यक्तिलाई प्रहरीले आइतबार बिहान नियन्त्रणमा लिएको प्रहरीका अनुसार सुलभ सर भनिने व्यक्तिसहित दुईजना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आरोपित व्यक्तिलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको जनाएको छ। घटनाका सम्बन्धमा मन्त्री पोखरेलले शनिबार राति मन्त्रालयमा गएर सम्बन्धित अधिकारीसँग छलफल गर्नुभएको थियो। उहाँले प्रहरी उच्च अधिकारीका साथै त्रिवीका पदाधिकारीसँग परामर्श गरी छानबिन समिति समेत गठन गरिएको छ। पक्राउ गरेका व्यक्तिले सामाजिक सञ्जाल मार्फत एमबिबिएसको प्रश्नपत्र सार्वजनिक गरेको खुलेको छ। MBS first sem section C नामको वाट्सएप ग्रुपमा परीक्षा सुरु भएको 5 मिनटमै पठाइएको खुलेको प्रहरीले जनाएको छ। 8 साउनमा स्नातकोत्तर तहको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनटमै सामाजिक सञ्जालमा प्रश्नपत्र बाहिरिएको थियो। सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र बाहिरिएको भन्दै फेसबुक पेज टियु स्टुडेन्टले त्रिवीको ध्यानाकर्षण गराएको थियो। उक्त पेजले त्यही वाट्सएप ग्रुपका स्क्रिनसटहरू समेत सार्वजनिक गरेको थियो। प्रश्नपत्र बाहिरिएपछि त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिनको कार्यालयले साइबर ब्युरोलाई पत्रचार गरेको थियो। परीक्षा नियन्त्रण महाशाखाले आइतबार त्यही घटनाको छानबिन गर्नका लागि छानबिन समिति समेत गठन गरेको छ। प्राध्यापक डाक्टर अच्युत ग्यावालीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने परीक्षा सञ्चालक समितिले निर्णय गरेको छ। अनुगमन निर्देशनालयका उपनिर्देशक सहप्राध्यापक डाक्टर पुष्कर रौखला र केन्द्रीय परीक्षा सञ्चालक समितिका सदस्य सहप्राध्यापक डाक्टर महेशराज ओझालाई सदस्य तोकिएको छ। उक्त समितिले छानबिन गरी सत्य तथ्य निरूपण गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यदेश दिएको छ। वाट्सएप ग्रुप सदस्य संख्या 1023 जना। ग्रुपको उद्देश्यमा लेखिएको छ हेल्प इच अदर, अर्थात् एकअर्कालाई सहयोग गरौँ। दिउँसो 12:05 मिनेटमा ग्रुपमा एउटा PDF file आउँछ। सुलभ सर भन्ने वाट्सएपबाट आएको उक्त फाइलमा प्रश्नपत्र हुन्छ। साउन 8 गते स्नातकोत्तर तहको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही समयमै प्रश्नपत्र बाहिरिन्छ। त्यसपछि सामाजिक सञ्जालमा छताछुल्ल भएको विषय अहिले छानबिनको विषय बनेको छ। उक्त प्रश्नपत्र आउने बित्तिकै विद्यार्थीहरूले वाट्सएप ग्रुपमा छलफल गर्न थालेको देखिन्छ। सर सोलुसन नि पठाइदिनु। एक विद्यार्थीले प्रश्नपत्र ग्रुपमा आएको 1 मिनटमै रिप्लाई गर्छन्। यसको जवाफमा सुलभ सरले भन्छन् हस्। त्यसपछि ती विद्यार्थीले पेपर वाइज भन्दै रिप्लाई गर्छन् अनि अडियो मेसेज पनि त्यसमा आएको देखिन्छ। विद्यार्थीहरू बीच अनेक जिज्ञासामा सवाल जवाफ हुन्छ। एक विद्यार्थीले उत्साहित हुँदै 30 मिनट ढिलो गर्दा परीक्षा हलमा छिर्न दिने नदिने व्यवस्थाबारे जिज्ञासा राख्छन्। यदि यस्तो कसैले गरेको भए रिप्लाई दिन अनुरोध गर्छिन्। लगत्तै अर्की विद्यार्थीको जवाफ आउँछ, डिपेन्ड्स अपन सेन्टर जस्तो लाग्छ, अर्थात् परीक्षा केन्द्र अनुसार फरक पर्न सक्ने उनको सङ्केत छ। यसरी विद्यार्थी बीच गन्थन चल्दै गर्दा सुलभ सरले केही फोटोहरू फरवार्ड गर्छन्। केही समयमा फरवार्ड गरेको उक्त फोटोमा विद्यार्थीले मागे अनुसार प्रश्नका उत्तरहरू हुन्छन्। त्यसपछि उत्साहित विद्यार्थीलाई के चाहियो, अर्का एक विद्यार्थीले तुरुन्तै रिप्लाई गर्दै लेख्छन्, अब अर्थशास्त्रमा पनि ढिला जानु पर्ला सर, क्वेसन हालिदिनु होला यसरी नै। प्राप्त स्क्रिनसटमा सुलभ सरले विद्यार्थीलाई प्रश्नपत्र लिक गराउने भूमिका खेलेको स्पष्ट देखिन्छ। उनले ग्रुपमा राति 11 बजे आउँछ भन्दै महत्त्वपूर्ण प्रश्नहरू पठाउने आश्वासन दिएका छन्। त्यस लगत्तै विद्यार्थीले आज पनि तपाईँले भन्नुभएकै आयो तर बिर्से मैले भन्दै जवाफ दिन्छन्। त्यसपछि सुलभ सर लेख्छन्, अर्थशास्त्रको पनि दिन्छु, राम्रोसँग हेर्नुहोला। विद्यार्थीको रिप्लाई आउँछ हुन्छ। विद्यार्थीहरू एकदमै खुसी र उत्साहित देखिन्छन्। एकजना विद्यार्थी लेख्छन्, thank you, हामी जब होल्डर्सको लागि बेस्ट ग्रुप भयो यो, सेलेक्टिभ क्वेसन्स पढ्दा नि आज 95 गरेँ मैले। यसरी त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको मास्टर्स अफ बिजनेस स्टडिज प्रथम सेमेस्टरको प्रश्नपत्र बाहिरिएको खुलेपछि सामाजिक सञ्जालमा यो विषय चर्चामा आएको छ। साथै यस विषयमा छानबिन सुरु भएको छ भने दुईजना पक्राउ परेका छन्। 2082 साल भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसबेला राजीनामा दिन बाध्य हुनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीको तीव्र आलोचना गर्नुभएको थियो। उहाँले आन्दोलनको मुख्य कारक ओलीको अहंकार, स्वेच्छाचारी कार्यशैली र अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप रहेको आरोप लगाउनु भएको थियो। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धलाई उहाँले नागरिकको अभिव्यक्ति स्वतन्त्रता र मौलिक हकमाथिको ठाडो प्रहारको संज्ञा दिनुभएको थियो। त्यसै त सार्वजनिक भाषणमा पनि उहाँले ओली नेतृत्वको निरन्तर आलोचना गर्दै आउनुभएको थियो। तर अहिले राजनीतिक समीकरण फेरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले प्रदेश सरकारमा सहकार्य गर्ने निर्णयमा पुगेका छन्। कुनै बेला भ्रष्टाचार र कुशासनको प्रतीकका रूपमा चित्रण गरिनुभएका ओलीसँग नै प्रचण्डले सत्ता सहकार्य गर्ने निर्णय गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच प्रदेश सरकारमा संयुक्त रूपमा सरकार गठन गर्ने सहमति भएको छ। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्नेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेशको नेकपाले गर्नेछ। मधेस र गण्डकी प्रदेशमा भने प्रदेशसभामा प्रतिनिधित्व गर्ने अन्य दलसँग परामर्श गरेर सरकारको नेतृत्व र सहभागिताको स्वरूप तय गर्ने सहमति भएको छ। प्रदेश सरकार गठनका विषयमा नेपाली कंग्रेसले पनि नेकपालाई सहकार्यको प्रस्ताव गरेको थियो, तर अन्ततः नेकपाले एमालेसँग सहकार्य गर्ने निर्णय गर्यो। नेकपाका प्रमुख सचेतक युवराज दुलालका अनुसार प्रदेशसभा सदस्य र पार्टी कार्यकर्ताको चाहनालाई आधार बनाएर एमालेसँग सहकार्य गर्ने निर्णय गरिएको बताउनु भएको छ। प्रदेशसभा सदस्यहरूको चाहना र आम कार्यकर्ताको भावना सम्बोधन गरेर हामीले सहकार्य रोज्यौँ। हामीले कंग्रेसलाई एमालेसँग मिलेर सरकार बनाउन आग्रह गरेका थियौँ, तर कंग्रेस त्यसमा तयार भएन। त्यसपछि हामीले एमालेसँग सहकार्य गर्ने निर्णय गर्यौँ। सुदूरपश्चिममा मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेपछि कंग्रेस एमाले सम्बन्धमा तनाव बढेको थियो। त्यसपछि प्रदेश सरकारको नयाँ समीकरण निर्माण गर्ने प्रयास तीव्र भएको देखिन्छ। गत निर्वाचनको परिणामका कारण संघीय सरकारमा प्रभावशाली उपस्थिति बनाउन नसकेका एमाले र नेकपाले प्रदेशमा अपेक्षाकृत स्थायी र बलियो सरकार गठन गर्ने उद्देश्यले सहकार्य गरेको दुलालको भनाइ छ। यता एमाले प्रचार विभाग प्रमुख निरज आचार्यका अनुसार एमालेको पहिलो प्राथमिकता कंग्रेससँगकै सहकार्य थियो, तर कंग्रेस तयार नभएपछि नेकपासँग सहकार्य गर्नु परेको हो। प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत छैन, दुई वा दुईभन्दा बढी दल मिलेर मात्र सरकार बनाउनु पर्ने अवस्था छ। त्यसैले यो सहकार्य आवश्यकता पनि हो र बाध्यता पनि। कंग्रेस तयार नभएपछि हामीले नेकपासँग सहकार्य गर्नुपर्ने आवश्यकता महसुस गर्यौं। आचार्यका अनुसार सत्ता सहकार्यको निर्णय विस्तृत छलफलपछि गरिएको हो। विगतमा भएका सहमतिहरू कानुन हुन नसक्नुका कारणबारे पनि समीक्षा गरिएको र भविष्यमा त्यस्ता कमजोरी नदोहोरिने समझदारी बनेको उहाँको भनाइ थियो। आवश्यकता कि राजनीतिक बाध्यता त एमाले र नेकपा बीचको यो सहकार्यले नेपाली राजनीतिमा फेरि एकपटक राजनैतिक समीकरण विचारभन्दा शक्ति सन्तुलनमा आधारित हुने प्रवृत्तिलाई उजागर गरेको छ। राजनैतिक शास्त्रका प्राध्यापक कृष्णप्रसाद पोखरेलले दुवै नेताको बाध्यता भएकाले सहकार्य भएको बताउनुहुन्छ। नेकपा एमालेभित्र पनि अध्यक्ष केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। पोखरेलको टिप्पणी छ, नेकपाको नेतृत्व परिवर्तन गर्ने प्रचण्डले नेकपा गठन गर्दै बताएका थिए, त्यसकारण पनि उनी आफूलाई जोगाउन चाहन्छन्। उहाँका अनुसार दुवै नेता पार्टीभित्र असुरक्षित भएपछि यो प्रपञ्च रचेका हुन्। यसरी गर्यो भने हामीलाई टिक्न सजिलो हुन्छ भन्ने उनीहरूलाई लागेको हुन सक्छ। उहाँले भन्नुभयो, सङ्कटबाट निस्कने एउटा साधनको रूपमा उनीहरूले सत्ता सहकार्यलाई प्रयोग मात्रै गरेका छन्। केही महिना अघि एकअर्काप्रति कडा आलोचना गर्ने नेतृत्व अहिले सत्ता साझेदारको अवस्थामा पुगेका छन्। त्यसो त उनीहरूले एकअर्का विरुद्ध गरेको तल्लो स्तरको गाली अहिले उनीहरूलाई सत्ता समीकरण गरेपछि सामाजिक सञ्जालमा व्यङ्ग्यको विषय बनेको छ। नेपालको पहिलो आधुनिक यातायात सुरुङमार्ग नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग सोमबारबाट औपचारिक रूपमा उद्घाटन गरिने भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको यस आयोजनाको कुल लागत करिब 19 अर्ब रुपियाँ रहेको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यद्यपि सुरुङभित्रको निकास मार्ग गणना गर्दा कुल सुरुङको लम्बाइ करिब 5.5 किलोमिटर हुन्छ। जापानी निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनले विक्रमसम्म 2076देखि यस आयोजनाको निर्माण सुरु गरेको थियो। आयोजनाको उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइकाका अध्यक्षले संयुक्त रूपमा गर्ने तयारी छ। उद्घाटन पश्चात तत्कालका लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सुरुङमा प्रवेश दिइने विभागले जनाएको छ। महानिर्देशक जैसीले सुरुङ मार्गलाई चरणबद्ध रूपमा सञ्चालनमा ल्याइने जानकारी दिनुभयो। उहाँका अनुसार उद्घाटनको एक साताभित्र सुरुङभित्र हुन सक्ने सम्भावित दुर्घटना वा आगलागी जस्ता विपदको पूर्व तयारी स्वरूप नमुना अभ्यास गरिनेछ। उक्त अभ्यास सफल भएपछि करिब एक हप्ताका लागि परीक्षणका रूपमा एकतर्फी सञ्चालन गरिनेछ। सो अवधिमा सुरुङभित्रका जेट फ्यानहरूको अवस्था, वायु उत्सर्जन र गतिको प्राविधिक जाँच गरी करिब एक महिनाभित्र मात्रै सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा ल्याइने विभागको योजना छ। यो सुरुङ मार्गमा मोटरसाइकल र प्रज्वलनशील एवं विस्फोटक पदार्थ बोकेका सवारी साधनलाई पनि गुड्न निषेध गरिएको छ। विगतमा बिल अफ क्वान्टिटी मोडालिटीमा आधारित रही सडक विभाग आफैले डिजाइन र सुपरिवेक्षणमा जापानी परामर्शदाताको सहयोग लिएर यो आयोजना अगाडि बढाएको थियो। प्राविधिक चुनौती र स्थानीय तहमा रहेको अन्यललाई चिर्दै निर्माण सम्पन्न भएको यस आयोजनाले नेपालको पूर्वाधार विकासमा नयाँ आत्मविश्वास थपेको महानिर्देशक जैसीले बताउनु भएको छ। नागढुङ्गाको कठिन उकालो र पहिरोको जोखिमबाट जोगाई यात्रालाई सहज बनाउने विश्वास गरिएको यो सुरुङ मार्गलाई नेपालको सडक पूर्वाधारको क्षेत्रमा ठूलो उपलब्धि मानिएको छ। सञ्चालनको सुरुवाती चरणमा एम्बुलेन्स, दमकल र सुरक्षा निकायका अत्यावश्यक सवारी साधनलाई मात्र प्रवेश अनुमति दिइनेछ। त्यसपछि क्रमशः अन्य सवारी साधनका लागि मार्ग खुल्ला गरिने विभागको योजना छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै मोटरसाइकल र प्रज्वलनशील पदार्थ बोकेका सवारी साधनलाई पनि सुरुङ मार्ग प्रयोग गर्न निषेध गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एउटा पोस्ट सेयर गर्नुभयो, जसमा थानकोट नागढुङ्गा सुरुङ मार्गको शिलालेखबाट सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाएको दावी गरिएको छ। समाचारको कुनै स्रोत उल्लेख नगरिकन पोखरेलले यस कार्यको भर्त्सना गर्नुभएको छ। उहाँले भन्नुभएको छ, शिलालेखबाट नाम मेटिएला तर इतिहास मेटिँदैन। सुरुङ मार्गको शिलान्यास शिलालेखबाट केपी ओलीको नाम हटाउनु सरकारको निकृष्ट पूर्वाग्रह र प्रतिशोधको राजनीति भएको टिप्पणी उहाँले गर्नुभएको छ। पोखरेलको यो स्ट्याटसलाई एमाले पंक्तिले व्यापक रूपमा सेयर गरिरहेको छ। हिजोदेखि यही चर्चा व्याप्त छ कि सरकारले राजनीतिक पूर्वाग्रहकै आधारमा ओलीको नाम शिलालेखबाट हटायो। सरकारको तर्फबाट कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते यो सुरुङ मार्गको शिलान्यास गर्नुभएको थियो। चन्द्रागिरी नगरपालिका 1 थानकोट क्षेत्रमा शिलान्यास कार्यक्रम आयोजना गरिएको थियो। यो नेपालकै पहिलो सुरुङ मार्ग हो। आयोजनाको जस वर्तमान सरकारले आफैले लिन खोजेको भन्दै एमाले पंक्ति असन्तुष्ट बनेको छ। त्यही क्रममा शिलालेखबाट ओलीको नाम हटाइएको चर्चा व्याप्त बनाइएको छ। यस विषयमा नेपालप्रेस.कमले आयोजनाका जिम्मेवार व्यक्तिसँग बुझ्दा उहाँले भने बाहिर चर्चा भएको भन्दा फरक विवरण दिनुभएको छ। आयोजनाका उप आयोजना निर्देशक एवं सूचना अधिकारी सञ्जय पन्थीले सामाजिक सञ्जालमा लगाइएको आरोप सत्य नभएको बताउनु भएको छ। आयोजना स्थलमा ओलीले शिलान्यास गरेको अभिलेख नरहनुमा वर्तमान सरकारको कुनै हात नरहेको उहाँको भनाइ छ। पन्थीका अनुसार ओलीले शिलान्यास गरेको शिलालेख सहितको ढुङ्गाको प्रतिमा जानाजान वा नियतवश हटाइएको नभई निर्माण तथा तथा प्रशासनिक प्रक्रियाको क्रममा आकस्मिक घटनामा परेको हो। कुनै पनि ठूला तथा राष्ट्रिय गौरवका पूर्वाधार निर्माण आयोजनाहरू सुरु गर्दा नेतृत्वबाट शिलान्यास गरी शिलालेख राख्ने गरिन्छ। त्यसपछि भौतिक निर्माण सुरु हुन्छ। माटो खन्ने, भत्काउने तथा भारी उपकरणले प्रयोग गरी सुरुङ मार्ग निर्माणको काम अगाडि बढ्छ। यो क्रममा निर्माण स्थलमा रहेका संरचनाहरू सुरक्षित राख्नका लागि स्थानान्तरण गर्नुपर्ने प्राविधिक बाध्यता हुन्छ। सोही नियम र प्रक्रिया अनुसार नागढुङ्गा सुरुङ मार्गको शिलान्यास प्रतिमालाई पनि निर्माण स्थलमा क्षति हुनबाट जोगाउन त्यहाँबाट निकालियो। निर्माण स्थलबाट निकालिएको प्रतिमालाई सडक विभागको बबरमहल स्थित वैदेशिक महाशाखाको कार्यालयमा लगिएको थियो। तर शिलालेख राखिएको भवनमा जेनजी आन्दोलनका क्रममा ठूलो क्षति पुग्न गई भवन ध्वस्त भयो। शिलालेख ढुङ्गा अहिले पनि सोही कार्यालयको भग्नावशेष र माटोको थुप्रो मुनि पुरिएको अवस्थामा रहेको पन्थीको भनाइ छ। सडक विभागका एक अधिकारीले यसलाई पुष्टि गरेका छन्। उनले भनेका छन्, सुरुङ मार्गको शिलालेख विभागमा ल्याइएको र जेनजी आन्दोलनमा जलेको छ। भग्नावशेष पूर्ण रूपमा नहटाएसम्म उक्त प्रतिमा कुन अवस्थामा छ, सुरक्षित रूपमा निकाल्न सकिन्छ वा सकिन्न भन्ने यकिन गर्न सकिने अवस्था नरहेको आयोजना उपनिर्देशक पन्थीको भनाइ छ। सामान्यतया यस्ता आयोजनाहरू पूर्ण रूपमा सम्पन्न भइसकेपछि शिलान्यास गरिएका ढुङ्गाहरूलाई पुनः उपयुक्त र सम्मानजनक स्थानमा पुनर्स्थापना गर्ने स्थापित प्रक्रिया रहेको हुन्छ। बबरमहल स्थित भग्नावशेष हटाएपछि यदि पुरानो प्रतिमा सही सलामत फेला परेमा त्यसलाई पुनर्स्थापना गरिने आयोजनाले जनाएको छ। यदि त्यो काम नलाग्ने अवस्थामा भेटिएमा वा फेला नपरेमा सरकारको निर्णय र निर्देशन अनुसार हुने उहाँले बताउनु भएको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझा सञ्जालले आफ्ना सदस्य संस्थाहरूका लागि सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको छ। नेपाल सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पाँचौं संशोधन मार्फत गैर नाफामूलक क्षेत्रलाई समेत यसको कानुनी क्षेत्राधिकारभित्र समेटेपछि एआइएनले यो पहल कदमी लिएको हो। सामाजिक सङ्घ संस्थालाई दर्ता तथा आबद्धता दिने निकायहरूबाट आवश्यक कानुनी अभ्यास र नियमनका मापदण्डहरू तय भइरहेको परिप्रेक्ष्यमा सरकारवालालाई नीतिगत स्पष्टता प्रदान गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको एआइएनले जनाएको छ। कार्यक्रममा सरकारका प्रतिनिधि तथा प्राविधिक क्षेत्रका विज्ञहरूले सम्पत्ति शुद्धिकरण, आतंककारी कार्य तथा आम विनाशका हातहतियार निर्माण तथा विस्तारमा हुने वित्तीय लगानी निवारणका सम्बन्धमा प्राविधिक नीतिगत व्यवस्था र कार्यान्वयनका चुनौतीबारे जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय स्तरमा मुलुकलाई ग्रे लिस्टबाट ग्रिन लिस्टमा स्तरोन्नति गर्ने राष्ट्रिय अभियानमा सामाजिक क्षेत्रका तर्फबाट सहयोग पुर्याउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको एआइएनले जनाएको छ। एआइएनकी कोषाध्यक्ष सुजिता माथेमाले वित्तीय सुशासन कायम गर्नु सबैको साझा जिम्मेवारी भएको बताउनुभयो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको साझा सञ्जाल एआइएनद्वारा आयोजित सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी वितरण सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले वित्तीय सुशासन कायम गर्नु कुनै एक संस्था वा इकाइको मात्र नभएको सबैको साझा जिम्मेवारी भएको बताउनु भएको छ। नेपाल फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेको विषयलाई केवल अन्तर्राष्ट्रिय सूचीको रूपमा मात्र सीमित राख्न नहुने उहाँले बताउनुभयो। यसलाई चेतावनी भन्दा पनि एक अवसरका रूपमा ग्रहण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। ग्रे लिस्टको प्रभाव बहुआयामिक हुने उल्लेख गर्दै कोषाध्यक्ष माथेमाले यसले विदेशी लगानीको वातावरण, अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार, रेमिटान्सको सहजता र विकास साझेदारीमा समेत प्रत्यक्ष असर पार्न सक्ने बताउनुभयो। यसले मुलुकको अन्तर्राष्ट्रिय छविमा समेत गम्भीर प्रभाव पार्ने उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसले प्रदेश सरकारमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको समीकरणपछि बनेको नयाँ परिस्थितिबारे सातै प्रदेशका नेताहरूसँग छलफल गरेको छ। आइतबार पार्टी मुख्यालय सानेपामा नेपाली कङ्ग्रेसका सभापति गगन थापाले सातै प्रदेशका सभापति, संसदीय दलका नेता, मुख्यमन्त्रीसँग परामर्श गर्नुभएको हो। बैठकमा प्रदेशको वर्तमान अवस्था, सङ्घीयता र लोकतान्त्रिक व्यवस्थाको संरक्षण तथा प्रदेश संरचनामा सहभागी दलहरूसँग आवश्यकता अनुसार सहकार्य गर्ने विषयमा छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। प्रदेशअनुसार राजनैतिक समीकरण र दलहरूको संख्या हेरेर सरकार सञ्चालन गर्ने वा प्रतिपक्षमा बस्ने भन्ने विषयमा थप निर्णय गर्ने उहाँले बताउनुभयो। यससँगै नेपाली कङ्ग्रेस पनि प्रदेशमा सत्ता समीकरणका लागि एमाले र नेकपा बाहेकका दलहरूसँग परामर्शमा रहेको स्पष्ट हुन्छ। बागमती, मधेस र गण्डकी प्रदेशमा एमाले र नेकपाले मात्रै सरकार बनाउन स्पष्ट बहुमत नपुग्ने भएपछि दलहरू आफू अनुकूल बहुमत पुर्याउन जुटेका छन्। लोकतन्त्र र सङ्घीयतालाई स्वीकार गरी निर्वाचनमा सहभागी भएका दलहरूसँग संवाद र सहकार्यको सम्भावनाबारे पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। मुख्यमन्त्री बानियाका अनुसार एमाले र नेकपा बीच भएको सहमतिपछि नयाँ राजनैतिक परिस्थिति बनेकाले त्यसलाई ध्यानमा राख्दै कङ्ग्रेसले प्रदेश तहमा कसरी अगाडि बढ्ने भन्ने विषयमा सभापति थापाको उपस्थितिमा परामर्श गरिएको हो।
शनिबार साँझ चालकसहित भोटेकोशीमा खसेको विद्युतीय सवारी साधन र यसका चालकको खोजीमा परिचालन भएका सुरक्षाकर्मीलाई हौसला दिन गृहमन्त्री सुदन गुरुङ घटनास्थलमा पुग्नु भएको छ। प्रमुख जिल्लाधिकारी नरेन्द्र परियारका अनुसार स्थलगत निरीक्षणपछि 10वटा ड्रोनसहित 3वटै सुरक्षा निकायका कर्मचारी गोताखोरका साथ चालक कालिका गाउँपालिका 3 तल्लो धारापानीका 22 वर्षीय सबिन तामाङको खोजीमा परिचालन गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले खोज तथा उद्धारको समन्वयन गरिरहेको छ। दुर्घटनास्थल गहिरो खोज, धमिलो पानी र नदी किनारको विशाल चट्टानले खोजी तथा उद्धारमा चुनौती थपिएको समितिले जनाएको छ। चीनबाट आयात भएको SRM कम्पनीबाट निर्मित विद्युतीय इभी शनिबार साँझ भोटेकोशीमा खस्दा चालकसहित इभी बेपत्ता भएको छ। रसुवाका सहायक प्रज्ञ ध्रुव प्रसाद अधिकारीका अनुसार सवारी साधनसँगै बेपत्ता हुनेमा रसुवा जिल्ला कालिका गाउँपालिका 3 निवासी 22 वर्षीय सबिन तामाङ रहेका छन्। यो सवारी साधन भन्सार जाँचपास गराई काठमाडौँ ल्याउने क्रममा गोसाईकुण्ड गाउँपालिका 5 स्याफ्रु बेसीको दक्षिण चिलिमे जलविद्युत केन्द्र नजिकै भोटेकोशीमा खसेको सहायक प्रज्ञ अधिकारीले जानकारी दिनुभयो। घटनाको सूचना पाउन साथ खोज तथा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षा निकाय परिचालन गरिएको र भौगोलिक असहजताको कुनै प्रवाह नगरी खोजी कार्य तीव्र रूपमा भइरहेको सहायक प्रज्ञ अधिकारीले बताउनु भएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङ स्थित यातायात व्यवस्था कार्यालय नजिक एक पुरुष मृत अवस्थामा फेला परेका छन्। प्रहरीका अनुसार घटनास्थल वरपर रगत देखिएपछि अनुसन्धानलाई तीव्र बनाउन प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीको नेतृत्वमा थप प्रहरी टोली परिचालन गरिएको छ। अनुसन्धानका क्रममा मृतक मकवानपुरको साविक चितलाङ गाउँपालिका 6 हाल थाहा नगरपालिका 10 का 41 वर्षीय असमान गोपाली रहेको खुलेको छ। उनी रामबहादुर गोपालीका छोरा हुन्। घटनाबारे मृतकका परिवारलाई जानकारी गराइसकिएको प्रहरीले जनाएको छ। यसैबीच बिहान करिब 8:30 बजे बागमती प्रदेश प्रहरी कार्यालयको केनाइन शाखाबाट कुकुरसहितको टोली घटनास्थलमा पुगेर अनुसन्धानमा सहयोग गरिरहेको छ। घटनाको कारण खुल्न बाँकी छ र घटनाबारे थप अनुसन्धान जारी रहेको मकवानपुर प्रहरीले जनाएको छ। लघुवित्त पीडितहरूले वित्तीय शोषण विरुद्ध बल्खुबाट र्याली आयोजना गरेका छन्। पीडितहरूको सङ्गठन किसान मजदुर आन्दोलन नेपालले सो र्यालीको आयोजना गरेको र्याली बल्खुदेखि रत्न पार्क शान्ति बाटिकासम्म भएको आयोजक पक्षले जानकारी दिएको छ। सत्ता समीकरण परिवर्तन भएसँगै लुम्बिनी प्रदेश सरकारमा रहेका नेपाली कङ्ग्रेसका 5 मन्त्रीले सामूहिक रूपमा राजीनामा बुझाउने तयारी गरेका छन्। सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा बसिरहनु नैतिक रूपमा उचित नहुने निष्कर्षसहित कङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिने तयारी गरेका हुन्। राजीनामा आइतबार नै बुझाउने तयारी भए पनि सार्वजनिक विधा तथा मुख्यमन्त्री चेतनारायण आचार्य पार्टीको कार्यक्रममा सहभागी हुन कपिलवस्तुमा रहेकाले सोमबारका लागि सारिएको नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलकी प्रमुख सचेतक जमुना ढकालले जानकारी दिनुभयो। राजीनामा बुझाउने योजना थियो, तर मुख्यमन्त्री बाहिर हुनुहुन्छ, त्यसैले कङ्ग्रेसबाट मन्त्री बनेकाहरूले भोलि सामूहिक रूपमा राजीनामा बुझाउने तयारी गर्नुभएको छ, ढकालले भन्नुभएको छ। आर्थिक मामिला मन्त्री धनेन्द्र कार्कीले पनि सबै मन्त्रीले भोलि राजीनामा बुझाउने बताउनु भएको छ। पर्सामा ठूलो परिणामको गाँजा बरामद भएको छ। छिपरमाई गाउँपालिका 1 मिर्जापुर स्थित आँप बगैँचाबाट शनिबार राति 140 किलो गाँजा सशस्त्र प्रहरीको संयुक्त टोलीले बरामद गरेको हो। लुकाएर राखेको विशेष सूचनाका आधारमा खटिएको इलाका प्रहरी कार्यालय पोखरिया र सशस्त्रको मिर्जापुरमा रहेको बिओपीको संयुक्त टोलीले बरामद गरेको हो। खानतलासी गर्दा आँपको बगैँचामा रहेको घाँसमा लुकाएर राखेको 13 पोका गाँजा फेला परेको थियो। त्यहाँबाट व्यक्ति भने कोही पक्राउ परेका छैनन्। थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। फेरिएको राजनीतिक समीकरणका अनुसार कतिपय प्रदेशमा नयाँ सरकार गठन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समेत आवश्यकता देखिए पनि अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारको विषय आफ्नो पार्टीको प्राथमिकतामा नरहेको बताउनु भएको छ। प्रदेशमा एमाले कङ्ग्रेस समीकरण भत्किएर एमाले र नेकपाबीच नयाँ समीकरण बने पनि केही प्रदेशमा नयाँ सरकार गठन गर्न राप्रपाको समेत आवश्यकता पर्ने देखिएका बेला अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। साथै उहाँले प्रदेश सरकार गठनबारे एमाले र नेकपाले आफूसँग कुनै छलफल समेत नगरेको बताउनु भएको छ। केही छैन, हामीसँग कसैले कुराकानी गरेको पनि छैन र अहिले हाम्रो प्राथमिकतामा सरकार परेको छैन, अध्यक्ष लिङ्गदेनको भनाइ छ। एमाले र नेकपाले प्रदेश सरकारमा सहभागी हुन प्रस्ताव नगरेको बताउनुभएका लिङ्गदेनलाई प्रस्ताव आए कस्तो निर्णय गर्नुहुन्छ भनेर सोद्धा पार्टीमा सल्लाह गर्ने जवाब दिनुभएको छ। त्यस्तो प्रस्ताव कसैले राख्यो भने पार्टीमा सल्लाह त गरिन्छ, तर सत्तामा जाने सरकारमा सहभागी हुने कुनै लाइन छैन, अध्यक्ष लिङ्गदेनको भनाइ छ। एमाले र नेकपाको नयाँ समीकरण अनुसार बागमती, लुम्बिनी र कोशीमा समेत राप्रपालाई साथ लिएर सरकार गठन गर्न सकिने ती दलका नेताहरूको भनाइ छ।
डाक्टर गोविन्द केसीको मागबारे छलफल गर्न धनगढीमा वार्ता सुरु भएको छ। शिक्षा मन्त्रालयको अग्रसतामा बनाइएको वार्ता टोलीले केसीसँग आइतबार वार्ता सुरु गरेको हो। वार्तामा सरकारको तर्फबाट शिक्षा मन्त्रालयका सचिव चुडामणि पौडेल, स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा र प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार प्राध्यापक डाक्टर जगदीश चन्द्र अग्रवाल रहनु भएको छ। यस्तै गोविन्द केसीको तर्फबाट उहाँका सहयोगी डाक्टर अमृत जैसी, पवन थापा र पुकार बम लगायतको सहभागिता रहेको छ। केसीले गेटा मेडिकल विश्वविद्यालयका पदाधिकारीले राजीनामा दिनुपर्ने, चिकित्सा शिक्षाको छात्रवृत्ति कोठा बढाउनु पर्ने लगायतका माग राखेर शुक्रबारदेखि धनगढीमा अनसन बस्नु भएको थियो। अनसनकै क्रममा उहाँको स्वास्थ्यमा समस्या देखिएपछि उहाँको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले अन्तिम समयमा आफ्नो भारत भ्रमण स्थगित गर्नुभएको छ। पार्टीको जनसम्पर्क समिति भारतको कार्यक्रममा सभापति थापा प्रमुख अतिथि भएर जाने कार्यक्रम थियो, तर थापाले आन्दोलनको कारण देखाउँदै आफ्नो भ्रमण स्थगित गर्नुभएको हो। कङ्ग्रेस सहमहामन्त्री योगेन्द्र चौधरीले सभापति थापाले भारतमा चलिरहेको आन्दोलनका कारण अन्तिम समयमा भ्रमण स्थगित गरेको जानकारी दिनुभएको छ। जनसम्पर्क समितिको अधिवेशनमा सभापतिज्यू जाने कार्यक्रम तय भएको थियो। सहमहामन्त्री चौधरीले भन्नुभयो, भारतमा चलिरहेको आन्दोलनका कारण अन्तिम समयमा आएर स्थगित भयो। भारतको महाराष्ट्र स्थित लोकमान्य तिलक सभागृहमा नेपाली जनसम्पर्क समितिको 10औं महाधिवेशनमा सभापति थापालाई प्रमुख अतिथिका रूपमा निम्त्याइएको थियो। शनिबार भएको महाधिवेशनको उद्घाटन सत्रमा थापा जाने भनिए पनि सभापति थापा नजानु भएको हो। भारतमा कक्रोच जनता पार्टीको आह्वानमा प्रदर्शन भइरहेको थियो। कक्रोचले राष्ट्रिय योग्यता परीक्षा निटको प्रश्नपत्र लिक भएको प्रकरणमा गत सोमबारदेखि आन्दोलन चर्काएको थियो। त्यही आन्दोलनका कारण भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले शनिबार पदबाट राजीनामा दिएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासी नेपालीलाई मातृभूमिको विकासका निम्ति लगानी गर्न आग्रह गर्नुभएको छ। अस्ट्रेलियाका नेपाली युवा उद्यमीसँग भएको भर्चुअल छलफलमा उहाँले एकपटकको नेपाली सधैँको नेपाली भन्ने सरकार र पार्टीको धारणा रहेको भन्दै यसमा विश्वस्त रहन आग्रह गर्नुभयो। प्रवासी नेपाली मुलुकको सद्भावना दूत भएकाले मातृभूमिप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्न प्रोत्साहन गर्दै अर्थमन्त्रीले देशको आर्थिक विकासमा वर्तमान सरकार लागि परेकाले यसमा प्रवासमा रहेकाहरूको साथ र सहयोगको अपेक्षा गरिएको बताउनु भएको छ। बजेट मार्फत अर्थतन्त्रको पुनरुत्थानका लागि कर, राजस्व लगायत उद्योग मैत्री नीति कार्यान्वयन गरिएकाले ढुक्क भएर लगानी गर्न उहाँले आग्रह गर्नुभयो। लगानीको प्रतिफल पनि सहज रूपमा फिर्ता लैजान सकिने अर्थमन्त्रीले बताउनुभयो। अर्थमन्त्रीले भन्नुभयो, हामीले सरकारका तर्फबाट एनआरएन बन्ड, अफसोर बन्ड, वैकल्पिक वित्त परिचालन जस्ता रूपान्तरणकारी अवधारणा अगाडि सारेको नेपालमा तपाईँहरूको लगानी विस्तारका लागि हो। नेपालको पुरुष volleyball franchise league Nepal volleyball league NVL को अक्सन हुँदैछ। केडिया ग्रुपको आयोजनामा पहिलोपटक हुन लागेको पुरुष भलिबल लिगको अक्सन हुन लागेको एनभीएलको पहिलो संस्करण भदौ 12 गते काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा हुने तय भएको छ। नेपाली भलिबलको इतिहासमा यो दोस्रो अक्सन हुनेछ। यसअघि गत वर्ष महिला फ्रेन्चाइज लिग एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करण अघि अक्सन भएको थियो। एनबिएलमा Sagarmatha Smashers, Madhesh Warrior, Kathmandu Reds, Annapurna Spiker King, Karnali Shivraj र खप्तड फाल्कन सुदूरपश्चिमले प्रतिस्पर्धा गर्दैछन्। नेपाल भलिबल लिगको अक्सनका लागि आयोजकले 229 खेलाडीको नाम सर्टलिस्ट गरेको छ। ती खेलाडीलाई दुई क्याटेगोरीमा राखेर अक्सन गर्ने आयोजकले जनाएको छ। क्याटेगोरी एमा 56 र क्याटेगोरी बीमा 63 खेलाडी रहेका छन्। यसअघि नै हरेक टिमले मार्की खेलाडी अनुबन्ध गरिसकेका छन्। सगरमाथा स्म्यासर्सले हरिहरजुर थापा, मधेस वारियर्सले रबिन नगरकोटी, काठमाडौँ रेड्सले सुनिल बोहरा, अन्नपूर्ण स्पाइकर किङ्सले हिमाल सुनारी, कर्णाली शिवराजले पहल गतराज र खप्तड फाल्कन्सले धीरज बस्नेतलाई मार्के प्लेयर बनाएको छ। अक्सनमा क्याटेगोरी ए का खेलाडीका लागि न्यूनतम मूल्य 1 लाख र अधिकतम 1,20,000 तोकिएको छ। क्याटेगोरी बीका लागि न्यूनतम 50,000 र अधिकतम 70,000 कायम गरिएको छ। एनबिएलमा हरेक टिममा 12-12 खेलाडी हुनेछन्, जसमा मार्केसहित 9 खेलाडी नेपाली हुनेछन् भने 3 विदेशी खेलाडी अनुबन्ध गर्न सकिनेछ। त्यस्तै हरेक टिमले ट्यालेन्ट हन्टबाट एक खेलाडी राख्नुपर्नेछ। अब मौसम सम्बन्धी जानकारी। हाल 3 दिनसम्म देशभर मौसम सक्रिय नरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। ती दिन आइतबार, सोमबार र मङ्गलबार मौसम सक्रिय नरहेका कारण केही ठाउँमा छिटपुट वर्षा बाहेक भारी वर्षाको सम्भावना नरहेको विभागले जनाएको छ। देशको हिमाली र पहाडी भूभागका धेरैजसो स्थानमा मध्यम वर्षा र दिउँसोभन्दा राति बागमती र गण्डकी प्रदेशमा पहाडी र हिमाली क्षेत्रमा मौसम बढी सक्रिय रहने जनाइएको छ। सोमबार बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका साथै पहाडी भूभाग र कर्णाली प्रदेशको पहाडी र तराई भूभागमा मध्यम खालको वर्षा हुने देखिएको विभागले जनाएको छ। मंगलबार कोशी, बागमती प्रदेशको पहाडी भूभाग, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको पहाडी र तराईका भूभागमा भारीदेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। नीट प्रश्नपत्र लिक प्रकरणलाई लिएर दिल्लीको जन्तर मन्तरमा जारी कक्रोच जनता पार्टीको आन्दोलन शनिबार औपचारिक रूपमा अन्त्य भएको छ। सरकारसँग भएको वार्तामा आफ्ना तीनवटै मुख्य मागहरू पूरा भएपछि आन्दोलन फिर्ता लिएको घोषणा गरिएको छ। केन्द्रीय मन्त्री जेपी नड्डा र जितेन्द्र सिंह र कक्रोच जनता पार्टीका प्रवक्ता सौरभ दास र आशुतोष राङ्काले संयुक्त पत्रकार सम्मेलन गर्दै आन्दोलन अन्त्यको संयुक्त घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा प्रवक्ता दासले जन्तर मन्तरमा रहेका सम्पूर्ण प्रदर्शनकारीलाई आफ्नो घर फर्किन आग्रह गरे। पार्टीका अर्का प्रवक्ता आशुतोषले पछिल्ला केही दिनमा सरकारसँग 3 चरणमा वार्ता भएको र आफ्ना तीनवटै मागहरू सरकारले स्वीकार गरेको जानकारी दिएका छन्। उनका अनुसार शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, आन्दोलनकारीहरूमाथि लगाइएका सबै मुद्दा फिर्ता र नीट पीडित परिवारलाई 1-1 करोड रुपियाँ क्षतिपूर्ति दिने मागमा सरकार सहमत भएको हो। मागहरू पूरा भई शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको खबर सार्वजनिक भएसँगै जन्तर मन्तरमा उत्सवको माहौल बनेको थियो। विद्यार्थीले छात्र एकता जिन्दाबादको नारा लगाउनुका साथै राष्ट्रगान गाएका थिए। सो क्रममा नीट प्रश्नपत्र लिकका कारण ज्यान गुमाएका सम्पूर्ण विद्यार्थीप्रति श्रद्धाञ्जली अर्पण गर्दै 2 मिनेट मौन धारण समेत गरिएको थियो। प्यालेस्टाइनी गाउँ टेल नजिकै भएको एक घातक घटनापछि इजरायली रक्षा बल आइडिएफले वेस्ट ब्याङ्कमा बृहत सैन्य कारबाहीको तयारी भइरहेको जानकारी दिएको छ। आइडिएफले एक विज्ञप्ति जारी गर्दै उक्त क्षेत्रमा बृहत आतंकवाद विरोधी परिचालनका लागि तयारी भइरहेको जनाएको छ। पछिल्लो परिस्थितिलाई मध्यनजर गर्दै सैनिकहरूको बिदा रद्द गरिएको छ भने सम्बन्धित क्षेत्रमा थप सुरक्षा बल परिचालन गरिएको सेनाले उल्लेख गरेको छ। इजरायली सेनाका अनुसार प्यालेस्टिनीहरूले टेल गाउँ नजिकै इजरायली पदयात्रीहरूको एक समूहमाथि आक्रमण गरेका थिए। सो क्रममा आक्रमणकारीहरूले एक सुरक्षाकर्मीको हतियार खोसेर अन्धाधुन्द गोली चलाएको र उक्त घटनामा एकजना इजरायलीको मृत्यु भएको सेनाले दावी गरेको छ। यसैबीच प्यालेस्टाइनी आधिकारिक समाचार एजेन्सी बाफाले भने इजरायली बसोबासकर्ताहरूद्वारा गाउँमा गरिएको आक्रमणका क्रममा इजरायली सेनाको कारबाहीमा परी 4 जना प्यालेस्टाइनी मारिएको रिपोर्ट सार्वजनिक गरेको छ। मृतक इजरायली नागरिकको अन्त्येष्टिका क्रममा इजरायली र प्यालेस्टाइनीहरूबीच हुन सक्ने सम्भावित झडप र तनावलाई रोक्न आइडिएफले सुरक्षा व्यवस्था थप कडा पारेको जनाएको छ। प्यालेस्टाइनी सञ्चार माध्यमका अनुसार उक्त झडपपछि इजरायली बसोबासकर्ताहरू प्यालेस्टाइनी सहरमा प्रवेश गरेका कम्तीमा दुईवटा घटनाहरू सार्वजनिक भएका छन्, जसमा पनि 2 प्यालेस्टाइनी घाइते भएका छन्। टर्कीको मुख्य विपक्षी दल रिपब्लिकन पिपल्स पार्टीका नेता ओजगुर ओजेलले पदबाट राजीनामा दिँदै नयाँ राजनैतिक दल दर्ता गर्ने घोषणा गरेका छन्। ओजेलसँगै पार्टीका 90 जना सांसदहरूले पनि सामूहिक राजीनामा दिएका छन्, जसलाई टर्कीको राजनैतिक परिदृश्यमा एक ठूलो परिवर्तनका रूपमा हेरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार ओजेलले एनी पार्टी नामक नयाँ राजनैतिक अभियानको सुरुवात गर्न लागेका छन्। कुल 91 जना सांसदहरूले टर्कीको ई गभर्नमेन्ट प्रणाली मार्फत आफ्नो राजीनामा बुझाएका हुन्। कानुनी प्रक्रियाहरू पूरा भएपछि ती राजीनामाहरू आधिकारिक रूपमा लागू हुनेछ। सांसदहरूको यो ठूलो बहिर्गमनसँगै टर्कीको संसदमा सीएचपीको प्रतिनिधित्व घटेर 44 सिटमा सीमित हुनेछ। यससँगै सीएचपीले मुख्य विपक्षी दलको हैसियत गुमाउनेछ भने ओजेलको नेतृत्वमा गठन हुने नयाँ एनी पार्टी संसदको दोस्रो ठूलो समूह बन्नेछ। यस फेरबदलले संसदीय समितिको सिट बाँडफाँड र सीएचपीको आन्तरिक नेतृत्व संरचनामा समेत व्यापक असर पर्ने देखिएको छ। सन् 2023 को नोभेम्बरमा सीएचपीको अध्यक्ष चुनिएका ओजेलकै नेतृत्वमा पार्टीले मार्च 2024 को स्थानीय निर्वाचनमा उल्लेख्य सफलता हासिल गरेको थियो। यो विजयले सीएचपीलाई देशको मुख्य राजनैतिक शक्तिका रूपमा स्थापित गरेको थियो। तर सन् 2023 मा भएको पार्टीको महाधिवेशनलाई अदालतले अवैध ठहर गरेपछि ओजेललाई अध्यक्ष पदबाट हटाइएको थियो। उक्त अदालती फैसलापछि पार्टीभित्र चुलिएको विवाद र विभाजनका कारण ओजेलले अन्ततः नयाँ दल खोल्ने निर्णय लिएको समाचारमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटन र तेहरानबीच वार्ता भइरहेको र यसपटक इरान वार्ताप्रति निकै गम्भीर देखिएको बताएका छन्। सञ्चारकर्मीसँग बोल्दै ट्रम्पले इरानको पछिल्लो व्यवहारमा सुधार आएको र उसले वार्तालाई महत्त्व दिन थालेको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले भनेका छन्, हामी अहिले उनीहरूसँग वार्ता गरिरहेका छौँ। मलाई लाग्छ कि समय बित्दै जाँदा उनीहरू थप गम्भीर बन्दै गएका छन्। उनले अमेरिकासँग दुईवटा विकल्प रहेको उल्लेख गर्दै वार्तालाई बौद्धिक मार्ग र सैन्य कारबाहीलाई सजिलो तर उच्च स्तरको मार्गका रूपमा व्याख्या गरेका छन्। उनले अगाडि थप भनेका छन्, हामी सैन्य रूपमा पूर्ण तयारीको अवस्थामा छौँ, तर वार्ता जारी रहेकाले यसबाट के परिणाम निस्किन्छ भन्नेमा हाम्रो ध्यान छ। मलाई लाग्छ उनीहरू निकै गम्भीर छन् र उनीहरू गम्भीर हुनु पनि पर्छ। यद्यपि वार्ताबाट निश्चित समाधान निस्कनेमा भने उनले विश्वास व्यक्त गरेनन्। व्हाइट हाउसमा आफ्ना उच्च सल्लाहकार र अधिकारीसँग इरानसँगको द्वन्द्वका विषयमा छलफल गरे लगत्तै ट्रम्पको यो टिप्पणी आएको। सीएनएनको रिपोर्ट अनुसार ट्रम्पले इरान विरुद्धका सैन्य विकल्पहरूबारे पनि छलफल गरेका छन्। पछिल्लो समय इरानी सैन्य ठेगानाहरूमा अमेरिकी सेनाले लगातार 13औं रातसम्म आक्रमण गरिरहेको सन्दर्भमा ट्रम्पको यो भनाइ सार्वजनिक भएको हो।
भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा गुडिरहेको एक सवारी साधनमा ठूलो ढुङ्गा खस्दा 13 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा पनि अन्य 2 जना घाइते भएको स्थानीय अधिकारीले पुष्टि गरेका छन्। हिमाचल प्रदेशको चम्बा जिल्ला स्थित कडुनाला राहुली क्षेत्र नजिकै सो दुर्घटना भएको। पहाडबाट खसेको ढुङ्गाले थिच्दा सवारी साधनको पछाडिको भागमा आगलागी भएको थियो। दुर्घटनाग्रस्त सवारी साधनमा 15 जना सवार रहेको बताइएको छ। घाइते 2 जनालाई उद्धार गरी उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ। प्रारम्भिक जानकारी अनुसार दुर्घटनाका पीडितहरू स्थानीय बासिन्दा रहेका छन्। घटना लगत्तै स्थानीय विपद व्यवस्थापन टोलीले घटनास्थल पुगेर सडक मर्मत तथा अवरोध हटाउन केही समय यातायात बन्द गरेको थियो। मध्य सिरियाको दमास्कस देर अल जोर राजमार्गमा दुईवटा यात्रुवाहक बस एक आपसमा ठोकिँदा मृत्यु हुनेको संख्या 35 पुगेको छ। सिरियाली सरकारी समाचार एजेन्सीले स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै उक्त जानकारी दिएको। सिरियाको प्रेषण एम्बुलेन्स तथा आपतकालीन निर्देशनालयका निर्देशक नजिब अल नासनाका अनुसार यस भीषण दुर्घटनामा अन्य 30 जना घाइते भएका छन्। दुर्घटना होम्स प्रान्तको पूर्वी ग्रामीण इलाकामा पर्ने अल सुखाना र पल्मिरा क्षेत्रको बीचमा भएको जनाइएको छ। दुर्घटना लगत्तै सिरियाली रक्षा अधिकारीहरूले घाइते तथा मृतकलाई होम सैन्य अस्पताल पुर्याएका थिए र कैयौँ हेलिकप्टरहरू परिचालन गरिएको थियो। दुर्घटनाको ठोस कारण भने हालसम्म खुल्न सकेको छैन। अधिकारीहरूले घटनाको बारेमा विस्तृत विवरण सार्वजनिक गर्न बाँकी छ। यद्यपि सिरियाको राज्य सञ्चालित अल इखबारिया टेलिभिजनले दुर्घटनामा 19 जनाको मृत्यु र 27 जना घाइते भएको प्रारम्भिक विवरण सार्वजनिक गरेको थियो। पछिल्लो समय घाइतेहरूको अवस्था र उद्धार कार्यसँग मृतकहरूको संख्यामा वृद्धि भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।